हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो मिश्रित अभ्यासकै पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। यहाँ के दिएको छ हेर्नुहोस् त। एउटा गोलाकार धातुको पुरा सतहको क्षेत्रफल 616 सेन्टिमिटर स्क्वायर छ। उक्त गोलाको ठुलो वृत्तको व्यास पत्ता लगाउनुहोस् भनेको छ। अब यसको समाधान गरौँ है। समाधानमा हेर्नुहोस् त, यहाँ के दिएको छ? गोलाकार धातुको पुरा सतहको क्षेत्रफल, गोलाकार धातुको पुरा सतहको के दिएको छ? क्षेत्रफल इक्वल टु 616 सेन्टिमिटर स्क्वायर। गोलाकार धातुको पुरा सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आर आर प्लस एच हुन्छ, हो कि होइन? हुन्छ कि हुँदैन? 2 पाई आर आर प्लस एच हुन्छ गोलाकार धातुको पुरा सतहको क्षेत्रफल है। बुझिराख्नु भयो होला। अब यो त फर्मुला भयो है। अब यसलाई चाहिँ अब हामी अगाडि बढाउँ है। कसरी गर्ने त यसलाई है। ए यो अर्धगोलाको यो बेलनाको याद आयो मलाई। गोलाकार वस्तु भने गोलाकार वस्तुको पुरा सतहको क्षेत्रफल त 4 पाई आर स्क्वायर हुन्छ, इक्वल टु 616 सेन्टिमिटर भइहाल्यो। अब हामीलाई आर होइन व्यास चाहियो, डी बाई 2 गरौँ, डीको स्क्वायर 2को स्क्वायर 4 भइहाल्यो होइन, 2को स्क्वायर 4 भइहाल्यो, बुझ्नुहुन्छ नि। 616 4ले 4 काट्यो, पाई डी स्क्वायर इक्वल टु 616। अनि अब के गर्ने भन्नुहोस् त, डी स्क्वायर इक्वल टु 616 ओपन पाई, पाईको मान राखौँ है, पाईको मान राखौँ 616 डिभाइडेड 22 ओपन 7, 616 इन्टु 7 ओपन 22, कति आउँछ हेरौँ है। 616 डिभाइडेड 22 इक्वल टु 622 गुणा 7 पनि हो है, 616 गुणा 7 ओपन 22 पनि हो। यो आयो 196। 196 भनेको 14को स्क्वायर हो होइन, 14को स्क्वायर। त्यसैले यसलाई हामी 14को स्क्वायर। त्यसो भए डी बराबर कति आयो त? 14 आयो। व्यास सोधेको हो कि होइन, व्यास डी बराबर कति? 14 सेन्टिमिटर भनेर हामी यसरी यसलाई गर्न सक्छौँ है। कुरो बुझिराख्नु भयो होला। ल हेर्नुहोस् त, दिएको अर्धगोलाकार ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर चाहिँ यहाँ समाधान के दिएको छ त्यहाँ हेर्नुहोस् त, व्यास दिएको छ। व्यास हो नि यो, यहाँदेखि यहाँसम्मको पुरै भनेको व्यास हो। यहाँ व्यास डी बराबर कति छ? 56 सेन्टिमिटर। व्यास चाहिँ यति दिएको छ भने हामीले निकाल्ने त के हो यहाँनिर? ठोस वस्तुको पुरा सतहको क्षेत्रफल भनेपछि अर्धव्यास चाहिन्छ यहाँनिर। अर्धव्यास आर बराबर डी बाई 2 अर्थात् 56 ओपन 2 इक्वल टु 28 सेन्टिमिटर आयो। अब के निकाल्ने? अर्धगोलाकार ठोस वस्तुको पुरा सतहको क्षेत्रफल 3 पाई आर स्क्वायर। 3 पाई भनेको 22 अपन 7, आर भनेको 28को स्क्वायर। ल कति आउँछ हेरौँ है। 3 into 3 into 22 open 7 into 28 को स्क्वायर इक्वल टु कति आयो? 7392 सेन्टिमिटर स्क्वायर आयो है। बुझ्नुभयो नि, सजिलो खालको प्रश्न थियो यो। अब हेर्नुहोस् है, यो प्रश्नलाई चाहिँ राम्रोसँग हेर्नुहोस्, अलिकति चाहिँ यसमा बुझ्नुपर्ने कुरा चाहिँ छ है। लम्बाइ 12 सेन्टिमिटर र चौडाइ 10 सेन्टिमिटर भएको कोठा, लम्बाइ र चौडाइ दिएको छ है। 2.1 इन्टु 1.5 मिटरको एउटा ढोका र 1.5 इन्टु 1.1 1 इन्टु 1.5 का चारवटा झ्याल छन्। यदि प्रति वर्गमिटर रु 180 का दरले चार भित्तामा रङ लगाउँदा रु 30,060, 1 10 100 हजार 10 30,060 लाग्छ भने कोठाको उचाइ कति हुन्छ भनेको छ। अब हेर्नु होला है, यहाँ भन्ने सबभन्दा पहिला त कोठाको लम्बाइ दिएको छ, कोठाको लम्बाइ दिएको छ है। कोठाको लम्बाइ एल इक्वल टु कति छ? 12 सेन्टिमिटर। अनि कोठाको के दिएको छ? कोठाको चौडाइ दिएको छ, चौडाइ दिएको छ, ब्रेथ भन्छन्, चौडाइ 10 सेन्टिमिटर छ। अनि 10 सेन्टिमिटर भएको कोठामा 2.5 इन्टु यति मिटरका झ्याल, अनि यसको उचाइ चाहिँ निकाल्नु पर्ने हो। उचाइ अन्तिममा कोठाको उचाइ, कोठाको उचाइ इक्वल टु what? कोठाको उचाइ एच इक्वल टु what? अब हामीले यहाँनिर हेर्नु होला, हामीले चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफललाई मैले ए भने, A1 भनौँ न। चार भित्ताको क्षेत्रफललाई मैले यहाँनिर A1 भने, झ्याल ढोका सहित है, फेरि झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल पुरै लेखौँ न, झ्याल र ढोका सहित, ढोका सहित चार भित्ताको क्षेत्रफल के हुन्छ? 2h, यसो गरौँ न, यसलाई A1 भनौँ, 2h into L plus B हुन्छ, 2 इन्टु एच, एच कति, उचाइ कति, उचाइ त निकाल्नु पर्ने हो, त्यसले 2h यस्तै राखौँ, एल कति 12 प्लस बी 10, 12 10 22 इन्टु 2 भनेको 44 एच आयो सेन्टिमिटर स्क्वायर। अब भएको एउटा ढोका भनेको छ, एउटा ढोकाको क्षेत्रफल, एउटा ढोकाको के, एउटा ढोकाको क्षेत्रफल, एउटा ढोकाको क्षेत्रफल A2 equal to एउटै ढोका छ, 2 इन्टु 1.5 मिटर स्क्वायरको छ, त्यसैले मिटरै हो है यो मिटर। हेर्नु होला कति आयो, 3.0 मिटर स्क्वायर, 3 मिटर भनौँ न, 3 मिटर स्क्वायरको एउटा ढोकाको। अनि अर्को कतिवटा झ्याल भनेको छ, चारवटा झ्याल, चारवटा झ्यालको के क्षेत्रफल, क्षेत्रफललाई A3 भने मैले, A3 equal to 4 into कति हुने भयो, कतिका भनेको छ 1 इन्टु 1.5, 1 इन्टु 1.5। अब 1ले मल्टिप्लाई गर्दा केही भएन, 6.0 मिटर स्क्वायर। बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, ध्यान दिनु होला, 6.0 या 6 मिटर भने पनि भइहाल्छ। अब यसपछि के दिएको छ यहाँनिर, अब झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल भनौँ न, झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल, झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल ए बराबर मैले भने A1 भनेको झ्याल ढोका सहितको हो। A1बाट हामीले झ्यालको क्षेत्रफल A1 लाई पनि घटाउने माइनस ढोकाको क्षेत्रफल A2 र A3 दुइटैलाई घटाइदिने। A1 कति छ? 44 plus H, 44 minus 44, 44 H छ होइन, माइनस A2 कति छ? 3 माइनस यो कति छ? 6। 6मा 3 जोड्दा 9 भयो होइन। यसो भनौँ न, यो 41, 41बाट हाम्रो 6 घट्दाखेरि चाहिँ कति भयो? 36, 36 एच आयो, 36 एच आयो। बुझिराख्नु भयो होला। यसलाई चाहिँ यसरी बुझ्ने है। ए यहाँ एच त छैन नि, गुड गुड गुड, यहाँनिर चाहिँ मिस्टेक भयो है, कहाँ एचको कुरा गरिरहेको छ। 44 एच छ, योसित एच छैन, यति नै हुने भयो। अब हामीले के चाहिँ बुझ्नु पर्यो यहाँनिर, बुझ्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि प्रति वर्गमिटरमा रङ लगाउन भने झ्याल ढोका बाहेक हो नि, प्रति वर्गमिटरमा लगाउन है। हेर्नुहोस् त, प्रति वर्ग मिटरमा रङ लगाउन लाग्ने खर्च इक्वल टु रु कति, एक रु, यसलाई आर भनौँ न, दर हो यो त, रेट हो। रु कति? 180, 180 छ भने जम्मा खर्च होइन, जम्मा खर्च कति छ त? जम्मा खर्च भनेको टोटल खर्च कति छ? टी रु 30,060। अब हामीलाई त झ्याल ढोका बाहेकको क्षेत्रफल, झ्याल ढोका बाहेकको क्षेत्रफल कसरी निकाल्ने? झ्याल र ढोका बाहेकको क्षेत्रफल ए बराबर के गर्न सकिन्छ? टी ओपन are. हामीलाई थाहा छ नि, हामीलाई थाहा छ के हुन्छ, हामीलाई टोटल खर्च टी इक्वल टु के हुन्छ? ए इन्टु are हुन्छ नि। टोटल खर्च ए इन्टु are हुन्छ भनेपछि R equal to A equal to के होला? ए इक्वल टु are यता आएर टी ओपन are हुन्छ। टी कति, टी कति, टी कति? रु 30, ए यहाँनिर एउटा शून्य थप्नु, 30,060 ओपन are 180। यहाँनिर ए को भ्यालु कति छ त? 44 H minus 9, 44 minus 44 H minus. अब हेर्नुहोस् त यहाँ उचाइ हो पत्ता लगाउनु पर्ने, यो मेटाइदिएँ है मैले। अब हेर्नुहोस् यहाँनिर के गर्ने, त्यहाँ डिभाइड गरौँ कति आउँछ, 30,060 डिभाइडेड 180 इक्वल टु यतापट्टि 167 आयो, यहाँ 44 माइनस 9 थियो, 44 h equal to 167, यो उता गएर प्लस 9 हुने भयो। प्लस 9 गर्दाखेरि चाहिँ 176 आयो और h equal to 176 upon 44 divided 44 equal to 4। त्यसैले उचाइ h equal to 4 metre आयो। यसरी चाहिँ यसलाई हामी गर्न सक्छौँ है। ल हामी यो प्रश्नतिर लागौँ है। 9 नम्बर प्रश्न, दिएका प्रिज्मको पुरा सतहको क्षेत्रफल आयतन पत्ता लगाउनु भनेको छ। एउटा यहाँनिर प्रिज्म देख्नुभयो नि, यो प्रिज्म कसरी प्रिज्म भयो भन्दाखेरि यस्तै यो प्लस जस्तो देख्नु भएको छ यतापट्टि हो, ठ्याक्कै यसको पछाडिपट्टि पनि यस्तै हुन्छ, बुझ्नुभयो भएन? यसको समानान्तरमा है, यसको समानान्तरमा अर्को हुन्छ भने यो के हो? प्रिज्म हो हैन। र यो प्रिज्मको आधार हो अथवा क्रस सेक्सन पनि भन्न सक्छौँ यसलाई, आधार नै क्रस सेक्सनको बराबर हुन्छ भनेपछि अब यहाँनिर हाम्रो यो छ मेन, हाम्रो यहाँनिर आधार देख्नुभयो नि हो, यो हो मेन कुरा। यस्तै छ। यसमा यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर हुने भयो हैन। यहाँनिर यो हेर्नुहोस् त, यो 4 सेन्टिमिटर भए यसको अपोजिटवाला यो पनि 4 सेन्टिमिटर, यो 4 भए यो पनि 4 भनेपछि यो पनि 4 सेन्टिमिटर, यो पनि 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर दिएकै छ। यो हेर्नुहोस् त, यो 4 भए यो 4, यो 4 भए यो पनि 4, 4 सेन्टिमिटर भइहाल्यो। अनि यो 4 सेन्टिमिटर दिएकै छ भने यो पनि 4 सेन्टिमिटर दिएकै छ। बुझिराख्नु भयो होला। यो 4 सेन्टिमिटर भयो यो पनि 4 हुन्छ है, यो 4 सेन्टिमिटर भए यो पनि 4 सेन्टिमिटर हुन्छ हैन। यो 4 सेन्टिमिटर भए यो 4 भए यो यसको अपोजिटवाला यो पनि 4 सेन्टिमिटर भयो, यो पनि 4 सेन्टिमिटर भयो। कुरो बुझिराख्नु भयो होला, सबै 4 सेन्टिमिटरका रहेछन्। यसरी अब यहाँनिर अब हेर्नु होला है, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल त हाम्रो के हुन्छ, 2a plus P into H, H भन्नु र एल भन्नु एउटै हो। अब यहाँनिर हामीलाई के के कुरा चाहिने रहेछ, क्षेत्रफल चाहिने रहेछ। ए भनेको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल चाहिने रहेछ, परिमिति पनि चाहिने रहेछ। त्यसैले यहाँ क्रस सेक्सन अथवा आधारको परिमिति, आधारको परिमिति पी बराबर, अब यो कतिवटा छन् जम्मै जोड्ने त हो यी सबै भुजा, बाहिरका सबै भुजालाई कतिवटा, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 12 कतिका छन्, 4का, 12 चौको 48 सेन्टिमिटर चाहिँ हाम्रो परिमिति आयो, 48 सेन्टिमिटर परिमिति आयो। त्यसपछि हामीलाई अर्को के चाहिन्छ, क्षेत्रफल, आधारकै क्षेत्रफल हो, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल लम्बाइ गुणा चौडाइ हो, लम्बाइ गुणा चौडाइ हो हैन। कतिवटा टुक्रा छन् हेर्नुहोस् त, यो लम्बाइ चौडाइ, यसलाई एउटा टुक्रा यो यसरी यसरी यसलाई क्लोज गरिदिनुहोस् त। ल 1 2 3 4वटा टुक्रा भयो, बुझ्नुभयो भएन? 4वटा टुक्रा भयो भने समान आकारका छन्, लम्बाइ र चौडाइ समान आकारका छन्, कतिवटा 4वटा छन्, 4 इन्टु 4वटा छन्, 4 इन्टु 4, बुझ्नुभयो भएन? 4 इन्टु 4 भनेको लम्बाइ गुणा चौडाइ, यो 4 भनेको 4वटाको छ, त्यसैले गरेको हो। कुरो बुझिराख्नु भएकै होला हैन। 4 इन्टु 4 होइन, यहाँ कतिवटा बन्यो, 1 2 3 4, एउटा यो पनि बन्यो हैन, 5 हुने भयो, 5 हुने भयो नि टोटल। यसको पनि क्षेत्र, यसको पनि छोड्नु भएन नि त, यसको पनि छोड्नु भएन, यो पनि त्यही हुने भयो, 4 भयो, यो पनि 4 त। ल अब 5 20, 20 25 100 सेन्टिमिटर स्क्वायरको चाहिँ हाम्रो आधारको क्षेत्रफल भयो है। 100 सेन्टिमिटर चाहिँ हाम्रो के भयो, होइन, 5 चक्को 20 चक्को, ए बल्ल भयो क्या, 5 चक्को 20, 20 चक्को 80, 80 सेन्टिमिटर यो आधारको क्षेत्रफल भयो। अब हामीले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि लम्बाइ यहाँनिर देख्नु भएको छ नि, एउटा यो यहाँदेखि यो अर्को यसको पछाडिपट्टि यस्तै प्लस भएको होला, त्यहाँसम्मको लम्बाइ या उचाइ जे भन्नुहोस्। त्यसैले प्रिज्मको लम्बाइ एल भन्नुहोस् या उचाइ एच पनि भन्छन् यसलाई, कति? 9 सेन्टिमिटर, 9 सेन्टिमिटर दिएको छ भने अब बल्ल हामीले के निकाल्ने? प्रिज्मको पुरा सतहको क्षेत्रफल, प्रिज्मको पुरा सतहको क्षेत्रफल के भन्ने यहाँनिर? प्रिज्मको पुरा सतहको क्षेत्रफल के हुन्छ? 2A plus P into H अथवा एलजे भने पनि हुन्छ। 2 इन्टु ए कति आएको छ क्षेत्रफल, ए यो है क्षेत्रफल 80, 80 प्लस पी कति छ 48, एच कति छ 9 गरेर कति आयो 80, 160 भइहाल्यो यो, 160 प्लस 48 गुणा 5, 48 गुणा 9, 592 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो? प्रिज्मको पुरा सतहको क्षेत्रफल आयो। त्यसपछि आयतन पनि भनेको छ। आयतन के हुन्छ? ए इन्टु एच हुन्छ। ए कति छ 80 इन्टु एच कति छ 9, 720 सेन्टिमिटर क्युब चाहिँ हाम्रो यसको आयतन पनि यहाँनिर निस्किन्छ। ल हेर्नुहोस् त, अर्को प्रश्न छ, एउटा प्रिज्म दिएको छ, यसको यहाँनिर आधार देख्नुभयो, कस्तो त्रिभुज छ? समकोण त्रिभुज। यसको यतापट्टि पनि छ नि होइन, भनेपछि यो आधार हो। आधार चाहिँ समकोण छ, समकोणको यो तेस्रो भुजा चाहिँ थाहा छैन। तेस्रो भुजा थाहा नभइकन हामी परिमिति पनि निकाल्न सक्दैनौँ, यहाँनिर क्षेत्रफल पनि निकाल्न सक्दैनौँ। त्यसैले समकोण त्रिभुज, यसको नाम एबिसी, यसको नाम A dash B dash C dash दिउँ न है। ए ड्यास एबिसीमा है, के भन्ने एबिसीमा है, समकोण त्रिभुज के भने मैले समकोण त्रिभुज एबिसीमा ध्यान दिएर हेर्नु होला है। समकोण त्रिभुज के भने मैले एबिसीमा यो त्रिभुजमा हामीलाई थाहा छ कर्ण हुन्छ नि, कर्णको स्क्वायर, कर्ण भनेको यसको अपोजिटवाला यो हुन्छ नि, 90 को अपोजिटवाला कर्ण हुन्छ, 90 को अपोजिट भनेको एसी, कर्णको स्क्वायर अर्थात् एसी, कर्णको स्क्वायर आधारको स्क्वायर, आधार भनेको यो भयो, आधार भने यो भयो बिएबी, आधारको स्क्वायर, यो भनेको लम्ब, लम्ब भन्नु उचाइ भन्नु बिसी को स्क्वायर, बुझ्नुभयो? भनेपछि एसी बिसी भुजा निकाल्नु पर्ने, बिसी भुजा निकाल्नु पर्ने भने यसो गरौँ न, बिसी त्यतै राखौँ, एसीको स्क्वायर है, यो यता आएर माइनस एबीको स्क्वायर इक्वल टु यता बिसीको स्क्वायर जस्ता त्यस्तै, यता स्क्वायर हटाउनु यस्ता रुट आउँछ, एसीको स्क्वायर एबीको स्क्वायर इक्वल टु बिसी मात्रै भयो, रुट एसी, एसी कति छ? एसी 5 को स्क्वायर माइनस एबी 4 को square equal to BC, BC 25 minus 16 भनेको 9, 5 को 25 भयो माइनस 4 को स्क्वायर 16, 25बाट 16 गर्दा 9 भयो। बिसी 9 भनेको कतिको स्क्वायर हो? रुटभित्र 3 को स्क्वायर हो, रुट हट्दा स्क्वायर हट्यो, बिसी बराबर कति आयो त? 3 सेन्टिमिटर आयो। यो बिसी भुजा 3 सेन्टिमिटर आयो भने, 3 सेन्टिमिटर आयो भने अब हामी कसरी गर्न सक्छौँ हेर्नु होला है।
यो के भन्छ 3 सेन्टिमिटर आयो भने अब हामी समकोण त्रिभुजको परिमिति चाहियो। पहिला परिमिति चाहिन्छ। परिमिति P बराबर के हुन्छ? P plus B plus H हुन्छ, हामीलाई थाहा छ। P plus B plus A भनेको सबैलाई जोड्ने, AB plus BC plus AC, सबैलाई जोड्नुहोस् त। AB कति? एबी कति? 4 सेन्टिमिटर प्लस BC कति भर्खर आएको छ 3 सेन्टिमिटर प्लस यो कति 5 सेन्टिमिटर गरेर 4 3 7, 7 5 12 सेन्टिमिटर। अब हेर्नुहोस् त समकोण त्रिभुजको परिमिति। त्यस्तै समकोण त्रिभुज या आधारको त्रिभुजको भनौँ न, अब त समकोण भन्नाले यसलाई आधार भनिदिने। अब आधारको त्रिभुजको परिमिति या आधारको समकोणको ठाउँमा आधारको त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ? 1/2 P into B हुन्छ, आधार गुणा उचाइ हुन्छ नि। आधार BC होइन AB into उचाइ भनेको यो उचाइ भने यो BC 1/2 AB कति छ? 4 सेन्टिमिटर देखिराख्नु भयो होला यहाँ 4 सेन्टिमिटर र BC कति छ भर्खर आएको 3 इन्टु 3 सेन्टिमिटर। 4 3 12, 2ले भाग गर्दा 6 सेन्टिमिटर स्क्वायर आधारको त्रिभुजको क्षेत्रफल। अनि लम्बाइ यहाँदेखि यहाँसम्मको एउटा यो आधार, त्यसको समानान्तरमा अर्को आधार छ, यी दुईटा बिचको लम्बाइ या उचाइ भन्नुहोस्। प्रिज्मको लम्बाइ भन्नुहोस् वा उचाइ भन्नुहोस्। उचाइ एस बराबर कति छ? 10 सेन्टिमिटर छ भने अब के गर्ने? अब प्रिज्मको के निकाल्ने भन्नुहोस् त? यो प्रिज्मको पुरा सतहको क्षेत्रफल, प्रिज्मको पुरा सतहको क्षेत्रफल equal to 2A plus P into H हुन्छ। 2 इन्टु ए कति? 6 प्लस बी कति? ओ पी कति? 12 इन्टु एच कति? 10। अब 6 दुना 12 भयो प्लस 12 दशमलव 120 त्यो भयो इक्वल टु 132 सेन्टिमिटर स्क्वायर प्रिज्मको पुरा सतहको क्षेत्रफल। अनि आयतन प्रिज्मकै हो, त्यसैले मैले डाइरेक्ट आयतन मात्रै लेखेँ। आयतन भी बराबर ए इन्टु एच हुन्छ। ए कति? 6 इन्टु एच कति? 10, 60 centimetre cube. 60 centimetre cube चाहिँ यसको आयतन आउँछ। ल यसमा हेर्नुहोस् त, दिएका काठको मुढा प्रति वर्ग सेन्टिमिटर रु 180 को दरले बाहिरी सतहमा रङ लगाउँदा जम्मा कति खर्च लाग्छ भनेको छ। बाहिरी सतहमा भन्नाले यसको क्षेत्रफल त निकाल्नु पर्यो, पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो, अनि रङ लगाउने खर्च थाहा पाइहाल्छ है। अब हेर्नुहोस् त यहाँनिर के दिएको छ, यहाँनिर व्यास दिएको छ। व्यास डी बराबर दिएको छ 21 सेन्टिमिटर। व्यास दिएको छ भने अर्ध व्यास आर बराबर डी बाई 2 अर्थात् 21 upon 2 centimetre equal to 10.5 centimetre भइहाल्छ यो त। अनि उचाइ दिएको छ, उचाइ कति छ? एच बराबर यो बेलनाको उचाइ है इक्वल टु 40 सेन्टिमिटर। अनि पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो होइन, मुढाको पुरा सतहको क्षेत्रफल, मुढाको पुरा सतहको क्षेत्रफल ए बराबर के हुन्छ? 2 पाई आर र आर प्लस एच हुन्छ है। 2 इन्टु पाई, यसको मैले यहाँ लेखेँ है, 2 इन्टु पाईको मान 22/7 इन्टु आरको मान 10.5, फेरि 10.5 प्लस एच भनेको 40 गरेर कति आउँछ यहाँनिर लेख्छु है म। 2 इन्टु 22/7 इन्टु 10.5 फेरि 10 इन्टु 10.5 प्लस 25 गर्दाखेरि चाहिँ 3333 सेन्टिमिटर स्क्वायर आयो। अनि के भनेको छ? प्रति वर्ग सेन्टिमिटर 180 का दरले भनेको छ। 1 सेन्टिमिटर स्क्वायरको खर्च इक्वल टु रु, यसलाई आर भनौँ न, आर इक्वल टु रु 180। अब जम्मा खर्च टी बराबर के हुने भयो? ए इन्टु आर हुने भयो। ए कति? 3300 रुमा आउँछ यो, 3333 गुणा आर 180, 3333 गुणा 180 गर्नुहोस्, रु कति आयो? यो 5,99,940, त्यही त हो, 5,99,940 रुपियाँ चाहिँ हाम्रो खर्च आउने भयो यसको हैन। कुरो बुझ्नुभयो होला। अब अर्को पनि यही तरिकाले हो, खको पनि यहाँ व्यास होइन, सिधै के दिएको छ? अर्धव्यास। अर्धव्यास पनि डाइरेक्ट दिएको छ, हेर्नुहोस् त, अर्धव्यास डाइरेक्ट दिएको छ नि, अर्धव्यास डाइरेक्ट दिएको छ। फर्मुला यही हुने भयो होइन, फर्मुला यही हुने भयो, दर पनि यही हुने भयो। यहाँनिर के आउँछ हेरौँ है, हेर्नुहोस् त, खमा अर्धव्यास दिएकै थियो, अर्धव्यास 14 सेन्टिमिटर, 14 सेन्टिमिटर है, उचाइ 40 सेन्टिमिटर दिएकै छ। मुढाको पुरा सतहको क्षेत्रफल A equal to 2 pi r, r plus h हुने भइहाल्यो। अनि आर कति? 14 भइहाल्यो, यहाँ 14 प्लस 40, 2 गुणा 22, 22 अपन 7 है, 22 अपन 7 गुणा 14 बिग्रियो है यहाँनिर एकैछिन, गुणा 14 ब्राकेटभित्र फेरि 14 प्लस 40, यसो गर्दा यो आयो 4752 सेन्टिमिटर स्क्वायर, 4752 है दुई हो यो। अनि ए इन्टु आर यही हुने भयो, प्रति सेन्टिमिटर, एक सेन्टिमिटरको खर्च सेन्टिमिटर स्क्वायर खर्च 180, जम्मा खर्च ए इन्टु आर। ए कति आएछ? 4752, 4752 गुणा 180, यो आयो 8,55,360, 8,55,360 रुपियाँ चाहिँ यसको खर्च आउने रहेछ है। यसरी बुझ्नु पर्यो यसलाई। र यसमा रहेका मिश्रित अभ्यासका सबै प्रश्नहरू हामी यहाँनिर गरेर सकायौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।